काङ्ग्रेस सभापति गगन थापालाई निर्वाचन आयोगले वैधानिकता दिएपछि एमालेका केपी शर्मा ओलीले चर्को विरोध गरेका छन्। बहुमत पुर्याएर पार्टी फुटाएको भन्दै गगन थापा विरुद्ध एमालेका केपी शर्मा ओलीले आक्रोश व्यक्त गरेका छन्। काङ्ग्रेस देउबा पक्षका नेताहरू आज सानेपा स्थित पार्टी कार्यालयमा पुगेर आगामी यात्राबारे बहस र छलफल गरिरहेका छन्। नेपाली काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशनको निर्णय भएकोले शेरबहादुर देउबाबाट निकै अपेक्षा गरेको काङ्ग्रेस सभापति गगन थापाले बताउनुभयो। नेपाली काङ्ग्रेसको पुरानो शैली हटेर नयाँ पुस्ताले संवैधानिक मान्यता पाएपछि नेपाली राजनीतिमा निकै हलचल चलेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक पार्टी कार्यालयमा बस्दैछ। भर्खरै फुटेको नेपाली काङ्ग्रेस पार्टीलाई फेरि मिलाउने प्रयास भइरहेको नेता शेखर कोइरालाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आज बस्ने केन्द्रीय समितिको बैठकबाट सम्पूर्ण उम्मेद्वारहरूको टुङ्गो लाग्ने रासपा निकट स्रोतले जनाएको छ।